प्रतियोगात्मक कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट तथा विशेष अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, पत्रकारज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाहरू, साथै यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूमा म निराजन पराजुलीको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त आजको यो 27औं बाल दिवसको पावन अवसरमा बालबालिकाहरूप्रति सधैँ सकारात्मक सोच र धारणा राख्ने सम्पूर्ण महानुभावहरूमा म सआदर आभार व्यक्त गर्न चाहन्छु। विद्यालय सुधारमा बाल क्लबको भूमिका विषयक यस वक्तृत्व कला प्रतियोगितामा अब म फोनिक्स इङ्ग्लिस स्कुलको तर्फबाट आफ्ना विचारहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामी सबैलाई अवगत भएकै कुरा हो, बालबालिका भनेका 18 वर्षभन्दा मुनिका विद्यालय जाने र पढ्ने लेख्ने उमेरका केटाकेटीहरू हुन् र यस्तै बालबालिकाहरू एकीकृत र सङ्गठित भएर खोलेको क्लब नै बाल क्लब हो। बाल क्लबले बालबालिकाको सर्वाङ्गीण हित र विकासका लागि काम गर्छ। बाल क्लबमा आबद्ध भएपछि बालबालिकाहरूमा नेतृत्व क्षमतामा वृद्धि हुन्छ, उनीहरूमा असल तथा सकारात्मक काम गर्ने जोस र जाँगर बढ्छ। बाल क्लबले समाजमा व्याप्त बाल अधिकार हनन, बाल शोषण, बाल हिंसा, बाल बेचबिखन र कुलत जस्ता जल्दा बल्दा समस्याका विरुद्ध उभिनका साथै सडक नाटक वा साहित्यिक माध्यमबाट चेतना फैलाउने काम पनि गर्छ। त्यति मात्र होइन, बेला बेलामा खेलकुद, सांस्कृतिक कार्यक्रम तथा टोल बजार सरसफाई अभियान जस्ता कार्यक्रमहरू आयोजना गरी बालबालिकाको नैतिक, सामाजिक र मानसिक विकासमा ठुलो भूमिका खेलिरहेको हुन्छ। हामीले रेडियो, टिभी या अन्य कुनै सञ्चार माध्यममा नवलपरासीको सुनौन नगरपालिकाको बारेमा पक्कै पनि सुनेको हुनुपर्छ। यो नगरपालिका नेपालकै पहिलो बालमैत्री नगरपालिका हो। यति मात्र होइन, विक्रमसम्म 2068 साल असारमा नेपाल सरकारले बालमैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि CFLG स्वीकृत गरेको छ। यो बाल विकास, बाल संरक्षण र बाल सहभागिताका जस्ता सवाललाई स्थानीय निकायको नीति, प्रणाली र व्यवहारमा संस्थागत गर्ने शासन प्रणाली हो। यसै अनुसार बालमैत्री स्थानीय शासन लागू भएका नगरपालिका वा गाउँपालिकामा बालबालिकाको प्रतिनिधित्व हुने गर्छ। बाल सभाध्यक्ष महोदय, हाल वर्तमान तथ्याङ्क अनुसार हाल हाम्रो देशमा 22,628 बाल क्लबहरू छन्, जसमा 4,34,549 बालबालिकाहरू सदस्य रहेका छन्। यी सबै बाल क्लबमा आबद्ध बालबालिकाहरू कुनै न कुनै विद्यालयका विद्यार्थीहरू हुन् र यी विद्यार्थीमा आएको एउटा सानोभन्दा सानो सकारात्मक सोचले पनि विद्यालयको शैक्षिक क्षेत्रमा ठुलो प्रभाव पारिरहेको हुन्छ। बाल क्लबको बालमैत्री वातावरण स्थापना गर्ने, विद्यार्थीहरूलाई शारीरिक तथा मानसिक तनावबाट मुक्त गरी उनीहरूलाई पठन पाठनमा प्रेरित गर्ने, सामूहिक रूपमा असल काम गर्न प्रोत्साहित गर्ने, स्वच्छ खानेपानी तथा लैङ्गिक शौचालयको व्यवस्थापन मिलाइदिने जस्ता रचनात्मक भूमिकाले विद्यालयमा पारेको सकारात्मक प्रभाव हामीले प्रष्ट रूपमा देखेका छौँ। बाल क्लबले विद्यालयमा रहेका व्यतिथिहरू विरुद्ध पनि आवाज उठाउने गर्छ। बाल क्लबका यस्तै प्रशंसनीय र अतुलनीय गतिविधिहरूले विद्यार्थीको चौतर्फी विकासमा ठुलो भूमिका खेलिरहेको हुन्छ। र सभाध्यक्ष महोदय, विद्यार्थीको चौतर्फी विकास भनेको नै विद्यालयको चौतर्फी विकास हो भन्ने कुरा हामी सबैलाई अवगत भएकै कुरा हो। यसर्थ विद्यालयको सुधारमा बाल क्लबको धेरै नै महत्त्वपूर्ण र अपरिहार्य भूमिका हुन्छ भन्दा अतियुक्ति हुँदैन भन्ने मैले ठानेको छु। वर्तमान तथ्याङ्क अनुसार नेपालमा 48% बालबालिकाहरू छन्। यति धेरै बालबालिकाहरूको हितमा यहाँ धेरै बाल क्लबहरू काम गरिरहेका छन्। हाम्रै स्थानीय क्षेत्रमा पनि, हाम्रै कमल गाउँपालिकामा पनि कमला बाल क्लब, श्री सही धर्मभक्त बाल क्लब, जागरण बाल क्लब, चेतना बाल क्लब जस्ता बाल क्लबहरूले बालबालिका, विद्यालय तथा विद्यार्थीको सर्वाङ्गीण हितमा उल्लेखनीय र धेरै नै अतुलनीय कामहरू गरिरहेको हामीले देखिरहेका छौँ र सुनिरहेका पनि छौँ। यस्ता बाल क्लबहरूले आर्थिक रूपमा कमजोर तर धेरै नै आर्थिक रूपमा कमजोर तर पढ्नमा धेरै नै काबिल बालबालिकाहरूका लागि ठुलो योगदान पुर्याइरहेका छन्। अन्त्यमा म के भन्न चाहन्छु भने बाल क्लबले बालबालिकाको हक र अधिकार मात्र खोजेन भने त्यो अव्यवहारिक हुन जान्छ। हक र अधिकार खोज्नेले आफ्नो कर्तव्यप्रति पनि जिम्मेवार हुनुपर्छ, किनभने आजका बालबालिका भोलिका विद्यार्थी हुन्। त्यसैले म बाल क्लबमा संलग्न साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने बालबालिकालाई हक र अधिकार त दिनुहोस्, साथै उनीहरूलाई उनीहरूको कर्तव्यप्रतिको पनि ज्ञान दिनुहोस्, किनभने उनीहरू पछि ठुला हुन्छन् र उनीहरू नै भोलिका देशका कर्णधार हुन्। र यदि उनीहरूले आज आफ्नो कर्तव्यको ज्ञान पाएनन् भने भोलि उनीहरू आफ्नो देशप्रतिको कर्तव्यबाट टाढा भाग्न चाहन्छन्। यसर्थ हामीले बालबालिकालाई हक अधिकार त दिनुपर्छ, तर उनीहरूलाई कर्तव्यशील पनि बनाउनुपर्छ। आजको यो 27औं बाल दिवसको पावन अवसरमा मैले केही आफ्ना विचारहरू हजुरहरू सामु प्रकट गर्न पाएँ। यसमा म कार्यक्रम संयोजक समितिलाई आभार व्यक्त गरी यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।